नमस्ते, म निर्माता सुनिल रावल। मैले बनाएको सायद 2 यही असार 30 गते तपाईको नजिकको सिनेमाघरमा आउँदैछ र अवश्य हेरेर मलाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ नयाँ नौलो हालखबर?
नयाँ त केही पनि छैन, सबै पुरानो छ। त्यही चलचित्रकर्मी हो र चलचित्र बनाइरहेको छु। र अब चलचित्र सायद 2 असार 30 गते नेपाल अधिराज्यभरि रिलिज हुँदैछ। त्यसकै सिलसिलामा लागेको छु। र नयाँ कुरा भनेको चाहिँ असार 30 गते फिल्म प्रदर्शनमा आउँदैछ, त्यही कुरा हो।
नयाँ कुरा भनेको अब सायद टूलाई असार 30 गतेबाट प्रदर्शनमा ल्याउँदै हुनुहुन्छ है। कति वर्षपछि आउनुभयो? कति यो बिचमा कति भयो
1.5 वर्ष भयो होला।
है? 1.5 वर्षसम्म तपाईँले चाहिँ सायद टूलाई टाइम दिनुभयो। के छ यो 1.5 वर्षसम्म सायद टूलाई टाइम दिनुको कारण के छ? यसमा कन्टेन्टहरू के छ? योभन्दा अगाडिको सायदले राम्रो व्यापार गरेको थियो है, अब यसपालि कस्तो छ कन्टेन्टहरू?
नर्मल्ली सायद 2 1.5 वर्षपछि ल्याउन कारण के छ भने, जस्तो अब अलिकता पब्लिकले पनि वेट गरोस् होइन, किनभने र अर्को कुरो के छ भने, जस्तो अब कन्टेन्टको कुरा गर्नु पऱ्यो भने मैले सिम्पल स्टोरी हामीले देखिरहेको, सुनिरहेको, भोगिरहेको स्टोरीहरूलाई चाहिँ उठाउने गरेको छु, जो चाहिँ हलमा जाँदाखेरि चाहिँ पब्लिकले त्यो कुरालाई चाहिँ रिलेट गर्न सकोस् कि आफ्नो जीवनमा पनि आफ्नो साथीहरूको आफ्नो हरेक कुनै कुराहरू सुनेको कुराहरू चाहिँ भनौँ न, त्यो कुराहरू चाहिँ आफूलाई फिल गर्न सकोस् भन्ने हिसाबको स्टोरी चाहिँ प्रत्येक फिल्ममा हुन्छ। तर स्टोरी चाहिँ त्यस्तो भास्ट होइन, त्यस्तै आकाशै जर्ला जस्तो होइन, पुरा के अरे चन्द्रमा जस्तो चाहिँ मेरो स्टोरी चाहिँ हुँदैन, एकदम सिम्पल स्विट स्टोरी हुन्छ।
सायद र सायद टू है, अब कुनै समय सायदले तहल्का पिटेको थियो होइन, युवा युवतीको ढुकढुकी बनेको थियो सायद है। अब अहिले सायद टू यहाँहरूले चाहिँ बनाउनु भएको छ। सायद र सायद टूमा डिफ्रेन्ट के छ? के पाउँछन् नयाँ, के पाउँछन् दर्शकले?
पहिलो कुरा त जहिले पनि दुर्गेश फिल्मले बनाएको प्रत्येक फिल्ममा चाहिँ दर्शकहरूले नयाँ नयाँ कुराहरू त पाइराखेका हुन्छ होइन, कि हरेक फिल्ममा जस्तो तिनवटा फिल्म दर्शकहरूले हेरिसक्नुभयो र तिनवटै फिल्ममा हरेक चिज नयाँ पाउनुभएको छ। र सायद टूमा पनि नयाँ चिज, नयाँ स्टोरी, नयाँ के अरे टेस्ट भनौँ न, त्यो त डेफिनेटली पाउँछ नि।
सबै छ भनेपछि होइन?
हजुर, एकदम फुल कमर्सियल र फुल इन्टरटेनमेन्टको प्याकेज हो सायद 2। र म एउटा कुरा के भन्न प्रस्ताउन चाहन्छु भने, जस्तो अब सायद 1 र सायद 2लाई कम्पेयर गर्न मिल्दैन। मैले बनाएको प्रत्येक फिल्मलाई एक आपसमा कम्पेयर गर्न मिल्दैन। जस्तो हरेक एङ्गलबाट चाहिँ कुनै चाहिँ बेस्ट हुनसक्छ, कुनै चाहिँ तपाईँको एभरेज हुनसक्छ स्टोरीहरू चाहिँ। किनभने जस्तो हामीले समाजको कुराहरूलाई लिएर स्टोरी बनाउने हो होइन, कुन स्टोरीलाई कति बेला दर्शकले के गर्छ, मन पराउँछ या मन पराउँदैन भन्ने दर्शक रिलिज पछि नै थाहा हुन्छ। तर मैले जति सक्दो चाहिँ एउटा कन्टेन्ट राम्रो उठाएर दिने प्रयास गर्ने हो र मेकिङ बाइट चाहिँ दर्शकहरूलाई अलिकता फरक तरिकाले दिने प्रयास गर्ने हो। त्यस कारणले गर्दा सायद र सायद 2 चाहिँ टोटली डिफ्रेन्ट छ र दर्शकले फुल इन्टरटेनमेन्ट गर्न पाउनुहुनेछ।
अहिले जुन हिसाबको तपाईँमा एक किसिमको कन्फिडेन्ट बढिराखेको छ, सायद टु रिलिज मिति नजिकै गर्दा होइन, आफ्नो सिनेमाले राम्रो व्यापार गर्छ, योभन्दा अगाडिको रिजल्टले पनि थप ऊर्जा प्रदान गरेको छ होइन, के लाग्छ तपाईँलाई यो सायद टूले कस्तो व्यापार गर्ला, दर्शकको मन जित्ला नजित्ला, तपाईँको भ्यू हुन्छ नि त, कस्तो लाग्छ त नि अब सायदले के कस्तो व्यापार गर्ला?
यस्तो हो, नेपाली फिल्मको व्यापार कस्तो गर्छ भन्ने त मान्छेलाई त के भगवान्लाई पनि थाहा छैन, पहिलो कुरा चाहिँ होइन। र कस्तो चल्छ भन्ने कुराहरूमा चाहिँ विगतको चलचित्रहरूले गर्दाखेरि पनि दुर्गेश फिल्मबाट बनेको र सुनिल रावलले बनाएको फिल्म चाहिँ इन्टरटेनमेन्टवाला हुन्छ, मनोरञ्जन हुन्छ र टाइम पास हुन्छ भन्ने दर्शकहरूलाई अवगत छ। त्यस कारणले गर्दा पनि उहाँहरूले हेर्नुहुन्छ भन्ने कुरामा ढुक्क छु। र म चाहिँ कन्फिडेन्ट लेभल चाहिँ जहिले पनि मेरो के हुन्छ भने चाहिँ, जस्तो तपाईँले देख्नुभयो तपाईँको कन्फिडेन्ट लेभल चाहिँ रिलिज नजिकै जाँदा अझै हाई कन्फिडेन्ट हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। एउटा हामी बिजनेस गर्न आएको मान्छे हो होइन, कन्फिडेन्ट लेभल जहिले पनि हाई हुन्छ र कन्फिडेन्टमा बस्नुपर्छ होइन, कन्फिडेन्ट हुनुपर्छ। तर कस्तो हुन्छ भने बिजनेसमा कहिले अप हुन्छ कहिले डाउन हुन्छ, यो कुरामा कहिले पनि हामी निराश हुनुहुन्न। किन भनेपछि चाहिँ जस्तो एउटा अनसक्सेसले अझ मान्छेलाई सक्सेस हुन सिकाउँछ। मान्छे सधैँ सक्सेस छैन, मान्छेको मेरो लाइफ, हजुरको लाइफ, जसको लाइफ होइन, कहिले सधैँ सक्सेस छैन नि, कहिले जीवनमा हाँसो उतार चढाव त हुन्छ नि। जस्तो दिन छ भने रात छ, रात छ भने दिन छ।
त्यस्तै कारणले यो हरेक मान्छेको लाइफमा र हरेक के अरे बिजनेसमा यो कुराहरू जहिले पनि हुन्छ। तर एज अ के अरे तपाईँ फिल्म मेकरको हिसाबले जहिले पनि आफू कन्फिडेन्ट हुनुपर्छ। बिजनेस भन्ने कुराहरू कहिले अप हुन्छ कहिले डाउन हुन्छ, त्यो कुरामा चाहिँ कहिले पनि भनौँ न सोच राखेर चाहिँ कहिले पनि अगाडि हिँड्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
अब बाहिरको नजरमा सुनिल रावल जहिले पनि सक्सेस निर्माता होइन, जसले सायददेखि अहिले सायद 2 को बेलासम्म जुन हिसाबले सिनेमा दिइरह्यो र जुन हिसाबको कन्टेन्ट बजारमा ल्यायो, त्यो कन्टेन्ट त्यो तत्त्वहरूले चाहिँ एक किसिमको हाइप पाए सिने बजारमा होइन। अब यसले पनि एक किसिमको चर्चा पाइराखेको छ। अब चल्ने पनि भनौँ न चल्छ, धेरैले चाहिँ भनौँ न हेर्नको लागि पनि कुरेर बसिरहनु भएको छ होइन। अब सिनेमामा प्रायः यहाँले नयाँ कलाकार नै दोहोऱ्याउनु भएको छैन। चुनौती त तपाईँले चाहिँ पहिलाको कार्यक्रमहरूमा पनि चुनौतीसँग खेल्न मजा भन्नुहुन्छ होइन। अब अहिले चाहिँ यी नयाँ कलाकारले चाहिँ काम कतिको गरेका छन् होइन, त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
जस्तो अब हामीले पहिलो कुरा त हामी वर्कसप गराउँछौँ होइन, किनभने अडिसनबाट नै हामी कलाकारहरू सेलेक्सन गर्ने गरेका छौँ र अब तपाईँको 3-4 महिनाको वर्कसप पनि हुन्छ होइन। त्यो वर्कसपमा पनि उनीहरूलाई धेरै कुराहरू आफूलाई बिल्डअप गरिसकेका हुन्छ होइन, र आफ्नो क्यारेक्टरलाई उनीहरूले चाहिँ बुझिसकेका हुन्छ। त्यस कारणले गर्दा चाहिँ जब उनीहरूले बुझिसक्छन् र जब के अरे हामी सुटिङमा जान्छौँ, स्पटमा उनीहरू उत्रिन्छन्, तब उनीहरूलाई के अरे अलरेडी कन्फिडेन्ट लेभल बढिसकेको हुन्छ क्या, किनभने धेरै कुराहरू त उनीहरूले वर्कसपमा सिकेर आइसकेको हुन्छ, जानेर बुझेर आइसकेको हुन्छ होइन। अनि त्यो किसिमले चाहिँ मलाई लाग्छ जुन किसिमले कलाकारहरूले गरेको छन् म चाहिँ पूर्ण सन्तुष्टि छु र दर्शकहरूले पनि उनीहरूलाई राम्रोसँग एप्रिसिएट गर्नेछन् होइन। त्यस कारणले गर्दा कलाकारले आफ्नो तरिकाबाट 100% एफोर्ट लगाएको छ। 100% के अरे नभए पनि तपाईँको के अरे 60देखि 70% के अरे भए पनि मलाई लाग्छ त्यो भनेको धेरै बेस्ट आउटपुट हो जस्तो लाग्छ मलाई।
अनि प्रायः नयाँ कलाकार लिनुहुन्छ होइन। अब चलेको ब्यानरहरूले, अब चलेका निर्माताले पनि प्रायः पुरानो कलाकार लिएर चाहिँ काम गर्छन् सेफ्टीको लागि, तर तपाईँले चाहिँ नयाँ कलाकार लिएर काम गराउनुहुन्छ किन? तपाईँको कन्टेन्टले नयाँ कलाकार मागेको हो या त्यहाँ त्यो भित्र पनि केही कुराहरू लुकेको हुनसक्छ? के हो खास नयाँ कलाकार लिनुको कारण के हो?
म अलिकता यो विषयमा चाहिँ तपाईँलाई प्रश्न चाहन्छु होइन।
मेरो कतिपयले त अब नयाँ कलाकार लिए भने, अब टिनेज केटाकेटी लिए भने त्यो क्षेत्रका त्यो वर्गका दर्शकहरू चाहिँ सिनेमा हेर्नको लागि हलसम्म आउँछन् भन्ने मान्यताले पनि तपाईँले चाहिँ नयाँ अनुहार लिनुभएको हो कि भन्ने चाहिँ अनुमान धेरैले गरेका छन् होइन। वास्तवमा तपाईँको सिनेमाको कन्टेन्ट नै नयाँ कलाकार माग्ने, नयाँ अनुहार माग्ने हो या खासमा के हो?
जस्तो अब एउटा तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भने, जस्तो नयाँ कलाकार लिनको लागि लिने कुरा गर्नुभयो होइन, सायददेखिको कुरा जोड्न चाहन्छु। यदि मैले सायदमा संयमपुरी विल्सन विक्रम राई म आफै नभएको भए भनौँ न आज हामीहरू कहाँबाट जन्मिन्थ्यौँ होइन। होस्टेलमा अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ नलिएको भए तिनीहरू कहाँबाट जन्मिन्थे भनौँ न।
हामीले कसरी चिन्थ्यौँ अझ?
अनि त्यसपछि आउँथ्यो कसरी भन्नु, अरू के भनौँ न, जस्तो नर्मल एकदमै र मान्छेहरू नर्मल अडियन्सको हिसाबले हिँडिरहेका व्यक्ति जस्तो सुशील श्रेष्ठ लगायतका अरू व्यक्तिहरू थिए, उनीहरू कसरी यो इन्डस्ट्रीमा आउँथे? यदि हामीले नयाँलाई चान्स दिएनौँ भने, ट्यालेन्ट व्यक्तिलाई हामीले चान्स दिएनौँ भने त्यो व्यक्तिले कहिले यो इन्डस्ट्रीमा आउने?
हो,
एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ हामीले नयाँ कलाकार लिँदाखेरि चाहिँ एउटा जुन किसिमको स्टोरी छ र टेस्ट पनि के अरे फरक हुन्छ नि होइन। जस्तो मैले रिपिट पनि गर्दिनँ नि त कतिपय कुरा एक्टरहरूलाई चाहिँ, किनभने हरेक के अरे एक्टरहरू नयाँ नयाँ ल्यायो भने नयाँ नयाँ फ्लेभरहरू आउँछ क्या, नयाँ नयाँ चिजहरू आउँछ क्या। त्यो हिसाबले पनि हामीले चाहिँ नयाँ कलाकारलाई अवसर दिनुपर्छ। यदि हामीले नयाँ कलाकारलाई अवसर दिएन भने दिने कसले त? त्यस कारणले गर्दा नयाँ नयाँलाई नै प्रायोरिटी दिन कारण नै त्यो हो।
यहाँले कलाकार सँगसँगै भनौँ न निर्देशकलाई पनि अवसर दिनुहुन्छ, नयाँ निर्देशकलाई पनि होइन?
हजुर हजुर, नयाँ निर्देशकहरूलाई पनि हामीले अवसर दिएन भने अनि दिने कसले?
कस्तो छ अब यो सायदकै कुराकानी गरौँ होइन। सायद 2 असार 30 गतेबाट प्रदर्शनमा आउन लागेको छ। असार 30 तपाईँको लागि कतिको लकी साबित हुन्छ?
यस्तो हो, जीवनमा कर्म गर्ने हो होइन। लक्की र अनलक्की भन्ने कुराहरूलाई चाहिँ मैले कहिले पनि लिँदैन होइन। कर्म गर्ने हो, मेरो काम के हो, मेरो दायित्व के हो, म कुन क्षेत्रमा छिरेको छु। जस्तो म कुनै के अरे जबको उसमा गर्छु, कुनै अफिसरको उसमा गर्छु भनेपछि मेरो दायित्व के हो, त्यहाँ मैले गर्नुपर्ने भूमिका के हो र मेरो कर्म के हो। यदि हामीले कर्मको हिसाबले हिँड्यो भने सक्सेस भन्ने कुराहरू त के अरे ईश्वर परमात्माले नै हामीलाई पुर्याउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले आफ्नो सेक्टरबाट चाहिँ राम्रो कर्म गर्नुभएको छ।
किनभने म निरन्तर लागिरहेको छु, म के अरे मिहिनेत गर्छु, चलचित्रलाई के अरे चलचित्र वर्षमा दिइरहेको छु भनेपछि मैले निरन्तरता त दिइरहेको छु नि त, भनेपछि म आफ्नो कर्ममा लागिरहेको छु। त्यस कारणले कर्ममा लागिरहेको छु भनेपछि चाहिँ लक र अनलकको कुराहरू हुँदैन।
त्यस कारणले गर्दा काम गरौँ। भोलि मैले अघि नै पनि भनिसकेँ, सक्सेस अनसक्सेस भन्ने आफ्नो ठाउँमा छ हैन, तर मेरो लागि चाहिँ फलानो डेट नै के अरे सक्सेस हो, लक हो भन्ने कुराहरू म कहिले पनि जान्दैन। सधैँ मान्छेले चाहिँ आफूलाई लक्की नै ठान्नुपर्छ।
अब पब्लिसिटीको कुराकानी गरौँ है, पब्लिसिटी कसरी अगाडि बढिराखेको छ? अब भनौँ न यो धेरै गरिरहनु भएको छ मेरो विचारमा, यो फेसबुकका भित्ताहरूमा पनि सायद टुमा बनेको छ, सँगै अन्य पब्लिसिटी कसरी भइराखेको छ?
जस्तो अन्य पब्लिसिटी पनि भइरहेको, जस्तो हामीले टी सर्टहरू पनि के अरे बाँडिरहेका छौँ, क्विजहरू खेलाएर चाहिँ तपाईँको के अरे कपहरूदेखि लिएर ब्याजहरूदेखि लिएर, त्यस्तो अर्को कुरा हामीले फ्लायरहरू हामीले इन्फर्मेसन दिनको लागि पब्लिकलाई असार 30 मा सायद 2 आउँदैछ भनेर त्यो फ्लायरहरू पनि डिस्ट्रिब्युट गरिरहेका छौँ होइन। सबै तरिकाले चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने प्रयासहरू गरिरहेका छौँ होइन। र अर्को कुरो चाहिँ जस्तो अब नर्मल्ली चाहिँ अबको के अरे एक हप्तापछि चाहिँ तपाईँ मार्केटभरि नै के तपाईँको काठमाडौँमा चाहिँ सायद 2 अलरेडी पोस्टर देख्न सक्नुहुनेछ कि सायद 2 अब असार 30 मा आउँदैछ भन्ने प्री के अरे जानकारीको लागि पनि हामी यो अगाडि नै गर्नेछौँ।
असार 30 गतेबाट सायद 2 आउँदैछ, अबको एक हप्तापछि काठमाडौँमा सायद 2 पोस्टरहरू हेर्न पाउनेछन् है।
हजुर
तपाईँका दर्शक त काठमाडौँ बाहिर पनि छन् नि त होइन, अनि तिनीहरूको लागि चाहिँ के छ?
हजुर
अब धेरैले तपाईँको ब्यानरबाट भनौँ न बनेका सिनेमाहरू हेर्ने गर्छन्, जति काठमाडौँका दर्शकले माया गर्नुहुन्छ मफसलका दर्शकले पनि त माया गर्नुहुन्छ नि त होइन।
हजुर
त्यो योभन्दा अगाडि मैले मेरो ख्यालले तपाईँ पब्लिसिटीको लागि केही हल्का रूपमा निस्किनु भएको थियो जस्तो लागेको थियो। अब यो सायद 2 लागि मफसल भ्रमण, अब मफसलमा होइन, त्यस्तो केही छ कि छैन?
अवश्य हुन्छ नि, किनभने मैले आफ्नो दर्शकहरूलाई एकचोटि त मैले अवश्य भेट्छु नि। जस्तो म रिलिज पछि चाहिँ तपाईँको हलहरूमा चाहिँ गएर एकचोटि दर्शकहरूसँग बसेर उहाँहरूसँग अँगालो हालेर चाहिँ भनौँ र त्यो किसिमले पनि मैले हिँड्ने प्लान छ, किनभने उहाँको कारणले गर्दा आज सुनिल रावल भएको हो होइन, कुनै अरू कारणले होइन, दर्शकहरूले सपोर्ट गरेको कारणले गर्दा हो। त्यस कारणले गर्दा दर्शकहरूलाई पनि मेरो पूर्ण सपोर्ट रहन्छ र उहाँहरूको लागि पनि म निस्किन्छु। मलाई लाग्छ काठमाडौँको भन्दा बाहिरको के अरे व्यक्तिहरूले पनि त्यत्तिकै सपोर्ट गरिरहेको हुन्छ, काठमाडौँले पनि गरिरहेछन्, बाहिरकोले पनि गरिरहेछन्, हरेक ठाउँकोले गरिरहेछन्। इन्टरनेसनल रूपमा पनि के अरे तपाईँको ओभरसिजमा पनि दर्शकहरूले मलाई जहिले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यस कारणले गर्दा हरेक ठाउँमा हरेक के अरे ठाउँमा पुगेर चाहिँ आफ्नो आफ्नो के अरे दर्शकहरूलाई चाहिँ भेट्ने प्रयास गर्नेछु। र जस्तो अब के अरे काठमाडौँभन्दा बाहिर पनि फ्लायरहरू गइसकेको छ, कतिलाई अब सम्पर्कमा भएको व्यक्तिहरूलाई टी सर्टहरू प्रोभाइड गरिरहेका छौँ होइन। त्यो किसिमको के अरे कार्यक्रमहरू भइरहेछ।
क्विजको कार्यक्रम पनि अहिले तपाईँहरूले ल्याउनु भएको छ है, त्यसको बारेमा र अब आउने भनौँ न कसरी गर्दै हुनुहुन्छ पब्लिसिटीका प्लानिङहरू हुन्छ नि, त्यसको बारेमा पनि अलिकति अवगत गराउनुहोस् न।
हजुर, जस्तो पब्लिसिटीको प्लानहरू जस्तो हामीले चाहिँ रोडमा गएर चाहिँ जस्तो सायद 2 बारेमा इन्फर्मेसन लिने होइन, जसले चाहिँ क्विजहरू हामी खेलाउँछौँ, जसले चाहिँ मिलाउन सक्यो त्यस्तोलाई गिफ्ट ह्याम्परहरू दिने होइन, लगायतका कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। जतिसक्दो चाहिँ सायद 2 असार 30 गते तपाईँको नजिकको सिनेमाघरमा आउँदैछ भन्नेको जानकारी दिनको लागि चाहिँ हामीले यो कार्यक्रमहरू स्टार्ट गरिरहेछौँ।
अब भनौँ न तपाईँ आफ्नो तरिकाबाट चाहिँ खटिनु भएको छ होइन, र पब्लिसिटीमा एज अ कलाकारले पनि कतिको सपोर्ट अनि साथ दिइरहनु भएको छ?
उनीहरू जस्तो सबैको मैले सेड्युल बनाइदिएको छु होइन, फलानु टाइममा तिमीहरू फलानु ठाउँमा जाने, यो ठाउँमा यो जाने होइन, कुन ठाउँमा कोलाई खोज्छ होइन, त्यो ठाउँमा मैले सबैलाई आफ्नो तर्फबाट चाहिँ उनीहरूलाई लगाइरहेको छु र उनीहरूले पनि आफ्नो तरिकाले सबैजनाले गरिराख्नु भएको छ।
भनेपछि आफ्नो तरिकाबाट चाहिँ काम भइराखेको छ है।
हजुर,
अब असार 30 मा सिनेमा लाग्दैछ, कतिवटा हल पाउनुभयो अहिलेसम्म, के छ मोटामोटी अहिले यो जुन भिडियो हेरिरहनु भएको छ होइन, अब सबै ठाउँबाट हेरिरहनु भएको छ अहिले होइन, कुन ठाउँमा कुन हलहरू चाहिँ भनौँ न सिनेमा लाग्छ होला सायद 2 चाहिँ कुन सिटीमा होइन, भनौँ न अब चितवन, पोखरा, बुटवल होइन, नेपालगञ्ज, यी ठाउँहरूको कुन कुन हलहरूमा सम्भावना बोकेका हलहरूमा चाहिँ सिनेमा चल्छ होला, के छ?
सबै हलमा लाग्छ सायद 2, प्रायः जसो सबै हलमा लाग्छ सायद 2, किनभनेपछि चाहिँ सबैको ढुकढुकी हो, त्यस कारणले गर्दा सबै हलमा लाग्छ र सबैले आफ्नो चोइसको हलमा गएर हेर्न सक्नुहुनेछ,
प्रायः सबै हलमा लाग्छ है। भनेपछि सबैले चाहिँ आफ्नो पाइप पर्ने ठाउँमा गएर चाहिँ सिनेमा हेर्न सक्नुहुन्छ होइन।
हेर्न सक्नुहुनेछ।
सिनेमाको यो वर्ग पनि छुट्टिन्छ होइन, यति यस्ता वर्गलाई चाहिँ यो सिनेमा अलिकति प्यारो लाग्छ होइन भन्ने हुन्छ नि त। सायद 2 कस्ता वर्गको लागि चाहिँ बढी प्यारो लाग्न सक्छ?
सायद 2 नेपाली 3 करोड नेपाली आम जनताको लागि बनेको चलचित्र हो। नेपाली भाषा प्रयोग गरिएको छ, नेपाली हाम्रो स्टोरीलाई उठाएका छौँ र हाम्रो सामाजिक विषयवस्तु र समाजमा हुने कुराहरूलाई हामीले के अरे फिल्ममा उतार्ने प्रयास गरेका छौँ। यो वर्ग भन्नाले जस्तो अब टिनेज एक्टर एक्ट्रेसहरू भएको हुनाले चाहिँ टिनेजले चाहिँ बढी के अरे हेर्न जान्छन् होला, तर आम नेपाली दर्शकको लागि बनेको हो र आम नेपाली के अरे मान्छेको जीवनमा भएका कुराहरूलाई चाहिँ फिल्ममा उतारेको छ। यो सबैको चलचित्र हो र सबैले हेर्नुपर्छ भन्ने मेरो धारणा हो।
ओके, अब हामी कुराकानीको अन्तिममा पनि छौँ होइन। अब सायद 2बाट काठमाडौँका दर्शक मात्र नभइकन मोफसल होइन का दर्शकहरूले पनि एक किसिमको आशा राखेका छन्। आशा यो अर्थमा कि दुर्गेश ब्यानरले योभन्दा अगाडि राम्रा चलचित्र बजारमा ल्याएको थियो होइन, र त्यो आशा होइन को कारण सिनेमा हेर्नको लागि दर्शक हलसम्म जान्छन् होइन। त्यो आशा कतिको फुलफिल हुन्छ होइन, तपाईँले चाहिँ भनौँ न के लाग्छ दर्शकहरूले सिनेमा हेरिसकेपछि होइन फेरि पनि जसरी पहिला तारिफ गर्नुभएको थियो त्यसरी तारिफ गरेर निस्किनुहुन्छ कि निस्किनु हुँदैन तपाईँको ब्यानरलाई होइन, तपाईँको कामलाई?
एउटै शब्दमा भन्नुपर्दा चाहिँ 100% तारिफ गरेर निस्किनुहुन्छ।
ओके पनि राम्रो काम गर्नुहोला, किनकि सुनिल रावलले होइन दुर्गेश ब्यानरले बनाएको सिनेमा राम्रो हुन्छ भन्ने एक किसिमको छाप चाहिँ छोड्नु भएको छ, त्यो छापलाई चाहिँ निरन्तर कायम राख्नुहोला।
मेरो आफ्नो दर्शकहरूलाई जहिले पनि र मैले सकेको सम्म, आफूले सक्नेसम्म चाहिँ तपाईँहरूलाई पूर्ण तरिकाले मनोरञ्जन बनाउने टाइपको चलचित्र बनाइराख्नेछु र भविष्यमा पनि बनाउनेवाला छु।
Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो, thank you so much. र असार 30 गतेबाट सिनेमा लाग्दैछ, बेस्ट अफ लक, राम्रो व्यापार गर्नुहोस् है।
Thank you so much. र असार 30लाई चाहिँ मिस नगर्नुहोला, तपाईँको नजिकको सिनेमाघरमा सायद 2 आउँदैछ।
Thank you so much.
Thank you so much.